नमस्कार सेवाहरू, म गायक तथा सवारी चालक रोदन मुखिया हरि। आज चाहिँ 2083 सालको दोस्रो दिन वैशाख 2 गते तिनजुरे घुमेर हिजो मङ्गलबारे बजार बसेर आज चाहिँ गुफा पोखरी आइपुगेको छु। अब यहाँ घुमघाम कार्यक्रम रहेको छ। यहाँ घुमघाम गरिसकेपछि चाहिँ हामी पुनः ताप्लेजुङतर्फ फिर्ने कार्यक्रमहरू रहेको छ। अब यहाँ चाहिँ अब उहिले सानो हुँदाखेरि चाहिँ बाबुहरू दाजुहरूले चाहिँ धरानदेखि ताप्लेजुङसम्म नुनको भारी, तेलहरू, चामलहरू, यसो खानेकुरा, लत्ता कपडा बोकेर हिँड्दाखेरि चाहिँ गुफा पोखरी, लाम पोखरी, सुके, देउराली, टुटे, मङ्गलबारे, चौकीबारी के के भन्ने सुनेको थिएँ। र आज चाहिँ म यहाँ आइपुगेँ, धेरै गर्व लाग्छ मलाई यहाँ आइपुगेकोमा। र आज चाहिँ यो गुफा पोखरीको भ्रमणमा हामी निरन्तर छौँ। यता देखाइला, हामी निरन्तर छौँ यहाँनिर। र यो चाहिँ गुफा पोखरी रहेछ, यो कुरा मात्रै सुनेको थिएँ मैले र कुनै फिल्म हेरेको थिएँ। यो ठाउँ चाहिँ आज आइपुगेको छु, खुसी लाग्छ। यो ठाउँहरू आइपुग्नु, खुसी लाग्नु, बाँच्नुभन्दा पनि सबैभन्दा पहिला कुरो मलाई जन्म दिने बाबुआमाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने उहाँहरूले मलाई जन्म दिनुभएको थिएन र कर्म दिनुभएको थिएन, मलाई हुर्काउनु भएको थिएन भने म यो ठाउँमा यसरी देख्न पनि पाउन सक्दिनँ थिएँ है। त्यही भएर सबैभन्दा ठुलो भगवान् चाहिँ उहाँहरूलाई मान्छु र अर्को दोस्रो भगवान् चाहिँ मेरो आत्मविश्वास र सफलताहरूको भगवान् मान्दछु। र सबैभन्दा ठुलो भगवान् त अब तागेरानी माङ नै हुनुहुन्छ होइन। र त्यसो भन्दै आज चाहिँ यो गुफा बजारहरू सम्पूर्ण देख्न सक्नुहुनेछ।